अन्डा पाक्छ कि पाक्दैन होला, आखिरमा त पाक्छ। हेलो एभ्रिवान गाइज, सबैलाई नमस्कार। I hope सबजना आरामै हुनुहुन्छ होला। म आज फेरि न्यू भिडियो लिएर आएको छु। आजको न्यू भिडियो फेरि फरक किसिमको रहेको छ है। गर्मी अत्याधिक बढेको कारणले गर्दाखेरि चाहिँ मैले के गर्न गइरहेको छु भन्दाखेरि प्यान घाममा राखेर अन्डा हाल्ने के, लगभग 1 घन्टा आधा घन्टा कति मिनट हुन्छ मैले प्यान चाहिँ घाममा राख्छु। त्यो घाममा राखेको प्यानमा चाहिँ अन्डा फ्राई हुन्छ कि हुँदैन, अन्डा अम्लेट हुन्छ कि हुँदैन भनेर आज मैले अनौठो परीक्षण गर्न गइरहेको छु है साथीहरू। तपाईहरुलाई के लाग्छ, यो घाममा अन्डा फ्राई हुन्छ होला त, पाक्छ होला त, अम्लेट बन्छ होला त? ल सबै मिलेर हामीले अब हेरौँ होइन के हुन्छ। त्यसको लागि चाहिँ सुरुमा म प्यान लिनको लागि अब म किचनतिर जान्छु होइन। त्यो किचनमा गएर प्यान लिएर मैले घाममा राख्छु। घाममा राखेर चाहिँ त्यो लगभग आधा घन्टा 1 घन्टा जति चाहिँ म प्यानलाई छोडिदिन्छु। त्यतिकै प्यान चाहिँ यता रहेको छ किचनमा, हाम्रो किचनको यो ऱ्याक रहेको छ, गाउँले किचन स्टाइलमा ऱ्याक रहेको छ। अब यो प्यानलाई चाहिँ म लग्छु। प्यानलाई लगेर चाहिँ मैले यसलाई लगेर चाहिँ म घाममा राख्छु है। घाममा राखेर लगभग यसलाई चाहिँ छोटो समयमा राख्न भन्दा पनि यसलाई कम्तीमा पनि आधा घन्टा एक घन्टाभन्दा मलाई लाग्छ 1 घन्टाभन्दा बढी नै राख्नुपर्छ होला जस्तो मेरो अनुभवमा चाहिँ मलाई लाग्छ होइन। यसलाई 1 घन्टा जति म प्यान यो बाटोमा रोडमा यो प्यान राख्छु। रोडमा प्यान राखेर घाम त देख्न सक्नुहुन्छ, अत्याधिकै छ घाम त। ल हेर्नुहोस्, सन राम्रोसँग देखिएको छैन। ल हेर्नुहोस्, घाममा यो प्यान यहाँ राख्छु रोडमा कति बेरसम्म, लगभग 1 घन्टा आधा घन्टा जति यसलाई प्यानलाई यहाँ राखेर चाहिँ म प्याजहरू काटेर रेडी बनाउँछु र अनि तातेपछि म अन्डा किन्न जान्छु पसलमा। अनि पसलमा गएर अन्डा किनेर ल्याउँछु। अन्डा किनेर ल्याएपछि यहाँ राखेर मैले चाहिँ तपाईँहरूलाई देखाउँछु है त साथीहरू, हेर्दै जानुहोस् है के के हुनेछ। चाहिँ अब त्यसको लागि अन्डा चाहिने भएको कारणले गर्दा अब मैले अन्डामा देखाउने छु नि त तपाईँहरूलाई। त्यो प्यान घाममा राखेर अन्डा लिएर आउँछु भनेको थिएँ। अब म अन्डा लिनको लागि पसलतिर जान्छु है साथीहरू। अब म अन्डा लिनको लागि पसलतिर जान्छु। ल हेर्दै जानु होला भिडियो। म पसलमा आइपुगेको छु म है। म पसलमा आइपुगेको छु। यहाँ आएर अन्डा किन्छु म, एउटा अन्डा किनेर म अन्डा लगेर अनि त्यो प्यानमा गएको छु। हेलो, मलाई अन्डा दिने कान्छी, अन्डा होला नि, अन्डा
मलाई किन ल्याउनु पर्यो तपाईँलाई?
अन्डा, यो अन्डा यही अन्डा हो। मैले लगेर चाहिँ यो अन्डा लान्छु र अनि त्यो प्यानमा यो लगेर प्यानमा हालेर अनि घाममा प्यानमा अम्लेट हुन्छ कि हुँदैन है तपाईँहरूलाई चाहिँ म बनाएर देखाउँछु है। यो ट्राई गर्दैछु म, हुन्छ कि हुँदैन, तर मेरो विचारमा चाहिँ यो अत्याधिक गर्मीले गर्दा प्यानमा हुन्छ जस्तो लागिरहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोस्, यो हुन्छ कि हुँदैन जस्तो के जस्तो लागिरहेछ कमेन्ट चाहिँ गर्नुहोस् है। अन्डा किनेर फर्किँदैछु। मेरो प्यान पनि अब तातिसक्यो होला जस्तो लागिरहेछ मलाई है। प्यान अब घाममा राखिरहेको छु, प्यान तातेछ जस्तो लागिरहेछ। ल हेर्नुहोस्, मकैहरू पनि यस्तो मजाले ओइलाएको के मकै नि। गर्मी यस्तो छ कि यस्तो छ कि कुरै नगर्नुहोस् है। गर्मी चाहिँ मलाई लाग्छ प्यान पनि तात्यो होला। अब त 20-25 मिनट भयो प्यान छाम्छु, 20-25 मिनट तातेको छ भने चाहिँ म त्यो अन्डा तेल हालेर प्याज हालेर अन्डा पाक्छ कि पाक्दैन उ गर्छु, ट्राई गर्छु होइन, ट्राई गर्छु। तपाईँहरू पनि हेर्दै गर्नुहोस् होइन के हुन्छ, अन्डा पाक्छ कि पाक्दैन, के जस्तो लाग्छ तपाईँहरूलाई होइन। मलाई चाहिँ पाक्छ जस्तो लागिरहेको छ, किनकि घाम अत्याधिक छ नि त, अत्याधिक गर्मीले गर्दा चाहिँ पाक्छ जस्तो लागिरहेको छ। अब म घरनिर आइपुग्न लागिसकेको छु। अब घरमा प्यान पनि मैले त्योबाट देख्न सक्नुहुन्छ, प्यान बाटोमा राखिरहेको छु, प्यान बाटोमै छ। अब त्यो प्यान तातेको छ कि छैन त्यो त अब त्यहाँ एकछिनमा थाहा हुन्छ। 25 मिनट जति त भयो। अस्ति पानी पनि राखेको थिएँ, पानी पनि भकभक भकभक उम्लिरहेको थियो कि अस्ति पानी पनि उम्लेको थियो। आज मलाई अनि प्यानमा तात्छ कि तात्दैन होला भनेर एउटा भिडियो बनाउनु मन लागेर भिडियो बनाएको थिएँ। ल साथीहरू, प्यान यहीँ छ है, प्यान यहीँ छ। ओह तातिसकेको छ है साथीहरू। अब यसमा चाहिँ म तेल सेल लिएर आउँछु, प्याजहरू लिएर आएर अनि हालेर चाहिँ तपाईँहरूलाई पाक्छ कि पाक्दैन भनेर भिडियो देखाउँछु है साथीहरू। साथीहरू हेर्नु, यस्तो गर्मी छ, भित्र बस्दा पनि यस्तो गर्मी बढिरहेको छ कि ल हेर्नुहोस्, यस्तो गर्मी, पसिना हेर्नुहोस्, पसिना ल हेर्नुहोस्। त्यसै कालो भएको होइन कि म तराईमा बसेर त्यसै कालो भएको होइन। ल हेर्नुहोस् गर्मी हेर्नुहोस्, अब यस्तो गर्मी छ कि अब अन्डा फ्राई गर्नलाई तयारी गर्दैछु, के हुन्छ है त अन्डा। अब साथीहरू अब प्याज प्यान तात्दैछ, अब प्याज पनि काटेर राख्नु पऱ्यो। प्याज पनि म काटेर राख्छु है साथीहरू। प्याज चाहिँ यता रहेको छ, म प्याज चाहिँ घरमै लगाएको प्याज हो, यो प्याज पनि काटेर अब प्याज हाल्छु होइन, काटेर त्यसमा प्याज पनि हाल्छु है साथीहरू। त्यसमा के हुन्छ हेर्दै जानुहोस् है तपाईँहरू। प्याज यता छ, प्याज त भयो साथीहरू। अब खुर्सानी पनि म टिपेर खुर्सानी पनि हाल्छु होइन। टेस्ट पाक्ला नपाक्ला के होला त्यो त अब पछि घाममा प्यान तताइरहेको छु होइन, अब त्यो त त्यहीँ थाहा होला पाक्छ कि पाक्दैन भनेर। अब खुर्सानी पनि हाल्छु मैले, हाल्न चाहिँ हाल्नु पनि सामग्रीहरू सबै हाल्छु, यो खुर्सानी हाल्छु, प्याज हाल्छु, नुनहरू सबै हाल्छु कि हाल्न चाहिँ। खुर्सानी चाहिँ यता रहेको छ, खुर्सानी पनि टिपेर म लान्छु र दुईवटा खुर्सानी पनि हाल्छु होइन। खासै पिरो चाहिँ छैन खुर्सानी, त्यही पनि म दुईवटा खुर्सानी चाहिँ टिपेर लान्छु है साथीहरू। दुईवटा खुर्सानी चाहिँ टिपेर लगेर हाल्छु है अन्डामा। दुईवटा खुर्सानी चाहिँ लगेर काटेर लगेर हाल्छु। पाक्छ पाक्दैन त अब त्यो हेरेपछि थाहा हुन्छ होइन। ट्राई गर्दैछु मैले पनि। मलाई अति नै गर्मी भयो कि, अति नै गर्मी भएर च्यालेन्जै गर्यो गर्मीले होइन। पसिना देख्न सक्नुहुन्छ, खलखली छ, फ्यान त चलिरहेको छ, नचले होइन। अरू चाहिँ मम्मीहरू चाहिँ यसरी सुत्नु भएको, सुगा उतापट्टि छ, कुखुरा उतापट्टि छ, अनि करुणा उतापट्टि सुतिरहेछिन्। करुणा चाहिँ फ्यान लगाएर, मलाई चाहिँ फ्यानमा बस्दा पनि म नसकेर अत्याधिक गर्मी भएको कारणले गर्दा बरु म प्यानमा अन्डा बनाएर खान्छु आज। यो गर्मीमा अन्डा पाक्छ कि पाक्दैन भनेर मलाई हेर्नै मन लाग्यो कि, त्यही भएर म अब खुर्सानी पनि अब काट्छु। खुर्सानी पनि हालेर राखेँ। अब यसलाई काट्छु। खुर्सानी प्याज काटिसकेको छु। खुर्सानी र प्याज काटे साथीहरू, यसलाई पनि म लर उहीँ बाहिरै राख्छु। नुन पनि एकैचोटि हालेर लान्छु कि, नुन पनि एकैचोटि यहाँ छ, एकैचोटि नुन पनि एउटै उसमा भाँडामा हालेर नुन पनि लान्छु कि, यति चर्को हुन्छ होला, फेरि यति ठिकै हुन्छ होला। यो नुन पनि यहाँ राख्छु। अन्डा पनि अहिले पकाउने बेलामा फुटालेर यहीँ फुटालेर यहाँ छ अन्डा चाहिँ, अनि हाल्छु कि। अन्डा पनि रेडी बनाएर उहीँ बाहिरै लगेर राख्छु कि, यहीँ छेउमा साइडमा लगेर राख्छु कि अन्डा पनि। प्यान त तातिरह, प्यान त यत्तिकै छ, प्यानलाई त यत्तिकै छोडेर आएको छु। यसलाई यहाँ राख्छु। तेल ल्याउनु पऱ्यो, तेल पनि ल्याएर राख्छु। अति नै च्यालेन्ज गर्ने कि गर्मीले गर्नु भने कति च्यालेन्ज गरेको, साह्रै च्यालेन्ज गरेँ मलाई त। यस्तो गर्मीमा बरु अन्डा बनाएर खान्छु कि, ग्यासको किन उ गर्ने, खर्च गर्ने, बरु बाहिरकै तापक्रमले खाने नि होइन। खाएपछि ल हेर्नुहोस्, जर्किन पनि ल्याएर राखेँ तेलको, सबै रेडी भयो। अब प्यान कतिको तातेको छ, प्यान तातेको छ, प्यान तातेको छ। अब एकछिन अझै आधा घन्टा अझै तात्न दिन्छु कि, अझै एकछिन बस्छु म यत्तिकै आधा घन्टा। लास्टै गर्मी भइरहेको छ साथीहरू, भिडियो बनाउँदा नि लास्टै गर्मी भइरहेको छ, बाहिर निस्किनै सकिरहेको छैन। मलाई लाग्छ टेम्परेचर चाहिँ लास्टै हाई छ जस्तो लागिरहेको छ। टेम्परेचर चाहिँ हेरेको छैन अहिले यतिखेर, अघि नै हेर्दाखेरि 41 डिग्री रहेको थियो। अब चाहिँ म तेल हाल्छु है यसमा, तेल यहीँ तेल हाल्छु है, तेल हाल्छु यहीँ। अब एकछिनमा चाहिँ तेल हालेँ है साथीहरू, तेल त हालेँ मैले होइन। अब तेल हालेँ, अब प्याज हालिदिन्छु, हुन्छ कि हुँदैन प्याज हालिदिन्छु है। वा हुँदो रहेछ त, पाक्दो रहेछ घाममा पनि। ओए हुँदो रहेछ त, पाक्दो रहेछ त। ए विश्वासै लागेको थिएन, ओ my God, यस्तरी अन्डा पाक्छ भन्ने विश्वासै लागेको थिएन। ल हेर्नु साथीहरू यार, यस्तो गर्मीमा बसेर मैले अन्डा पाक्दो रहेछ त, मजाले पाक्दो रहेछ। ल हेर्नुहोस्, तपाईँहरूलाई लाइभ देखाइरहेको छु मैले। ओहो मजाले पाक्दो रहेछ अन्डा यार, विश्वासै लागेको थिएन मलाई। साथीहरू फाइनली अन्डा पाक्दो रहेछ। मेरो मेहनत खेर गएन, ग्यासमा पकाउनु भन्दा यसमा पकाउन ठिक जस्तो लागेर गर्मीलाई च्यालेन्ज गरेको थिएँ, अन्डा पाक्दो रहेछ साथीहरू। तपाईँहरूलाई के लागेको थियो, पाक्छ जस्तो लागेको थियो कि पाक्दैन जस्तो लागेको थियो, के लागेको थियो? मलाई चाहिँ 50-50 थिएँ, म पाक्छ कि पाक्दैन भन्नेमा म 50-50 थिएँ। अन्डा लास्टमा पाक्दो रहेछ कि, पाकेरै छाड्यो लास्टमा। ओ my God. को को च्यानलमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनेहरूले च्यानललाई सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस्। यस्तै यस्तै अनौठो अनौठो मेरो भ्लग भिडियोहरू आउनेछ साथीहरू, धेरै खालको भिडियोहरू आउँछ मेरोमा चाहिँ होइन। पुरानो भिडियोहरू हेर्नु भएको छैन भने मेरो पुरानो च्यालेन्ज, मुकबाङ च्यालेन्ज भिडियोहरू पनि रहेको छ, चिजबल च्यालेन्ज, मुकबाङ चिज अनि करेन्ट स्पाइसी च्यालेन्ज अनि सहरी बुहारीको रिभ्यू भिडियो पनि गराउने गर्दछु मैले होइन। त्यो पनि हेर्नुभएको छैन भने गएर मेरो च्यानलमा हेर्नु होला, सर्ट भिडियोहरू पनि हाल्छु मैले, सर्ट भिडियो नि हेर्नु होला भन्दै मेरो आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोस्, प्रतिक्रिया दिनुहोस्, माया दिनुहोस् भन्दै म नयाँ युट्युबर हुँ, म भर्खरको सानो उदाउँदो युट्युबर हो। तपाईँहरूकै मायाले गर्दाखेरि म आफ्नो गल्ती के के छ गल्तीहरू पनि सुझाउन म तयार छु। गल्ती भयो होला मबाट माफ दिनु होला गल्ती भएकोमा भन्दै मेरो छोटो मिनी भ्लग यहीँ टुङ्गाउन चाहन्छु। हस्त, जय नेपाल।